वृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
र सम्पूर्णमा नमस्कार। म Mahadev Chhetri, senior scientific officer horticulture डिपार्टमेन्टबाट आज यहाँ तपाईँहरू समक्षमा उपस्थित छु। र विशेष आज हामीले एउटा असल कार्य गर्न गइरहेको छौँ। एउटा हाम्रो पोलिहाउसको एउटा किट हर्टिकल्चर डिपार्टमेन्टबाट वितरण हुन गइरहेको छ र 149 जना लाभार्थीहरूले चाहिँ यसको लाभ उठाउन सकिरहेका छन्। र विशेष चाहिँ अब यसको लागि हामी धन्यवादी छौँ जीटीए हाम्रो सम्माननीय चिफ एक्जिक्युटिभ सर लगायत प्रिन्सिपल सेक्रेटरी, हाम्रो एक्जिक्युटिभ डाइरेक्टर अनि विशेष रूपले हाम्रो डिस्ट्रिक्ट हर्टिकल्चर अफिसर उहाँलाई पनि हामी धन्यवाद दिनेछौँ। र हाम्रो यहाँनिर क्षेत्रीय यहाँ बिजनबारी भेगका हाम्रो सम्माननीय सतिश पोखरेल सर र नोर्देन सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँको हाम्रो सबैको एउटा टोलीको एउटा अथक प्रयासले गर्दाखेरि हामीले यो तपाईँको बिजनबारी क्षेत्रको निम्ति 149वटा पोली हाउसको सरसामानहरू हामीले वितरण गर्न हामी सक्षम भएका छौँ। र यो स्किममा चाहिँ के छ भन्दाखेरि एकजना बेनिफिसियरीले 15 फिट बाई 60 फिटको जग्गा लिएर तपाईँको 1100 स्क्वायर मिटर एरियामा चाहिँ तपाईँको यो पोली हाउस बनिन्छ। र यसको लागि चाहिँ एकजना बेनिफिसियरीहरूले चाहिँ आफ्नो तर्फबाट 50% चाहिँ सब्सिडी स्किम हो यो, र 50% सब्सिडी स्किम भन्छ। र 50% सब्सिडी चाहिँ उहाँहरूले आफ्नो बाँस, उहाँहरूको आफ्नो श्रमदाम दिएर चाहिँ उहाँहरूको आफ्नो सब्सिडीमा त्यो हिस्सा हुन्छ भने विभागीय तर्फबाट चाहिँ यसमा लाग्ने सिल्पलिन, एग्रोनेट, यसको त्यो च्यानलहरू, पाइपहरू, यो सबै चिजहरू चाहिँ विभागको तर्फबाट दिन गइरहेको छ। र यो कार्यक्रम आज हामीले एकदम सफल रूपमा यहाँनिर बिजनबारी क्षेत्रमा रेलिङ एरियामा आज हामीले वितरण गर्न गइरहेका छौँ। अनि भोलि यसको हाम्रो रिम्बिक क्षेत्रमा हामीले 82 जना बेनिफिसियरीलाई हामी दिनेछौँ। र आज यहाँ 67 बेनिफिसियरीहरूले चाहिँ यसको लाभ उठाइरहेका छन्।
विशेष लाभार्थीबाट चाहिँ कस्तो खालको तपाईँहरूलाई प्रतिक्रियाहरू दिइरहेका छन् यति बेला?
अब यो चाहिँ अब हाम्रो लागि अब एकदमै ठुलो एउटा उपलब्धि हामी मान्छौँ। किन भन्दाखेरि यो जुन चाहिँ पोली हाउस वितरण हुन गइरहेको छ, यो पोली हाउस बनिसकेपछि चाहिँ कुनै पनि मौसममा चाहिँ कुनै पनि खेती, फलफुल भयो, सागसब्जी भयो, फुल खेतीहरू भयो, यो सबै कुनै पनि खेती चाहिँ यो पोली हाउसभित्र गर्न कुनै पनि अफ सिजन होस् या अन सिजन होस् गर्न सकिन्छ। र यो तपाईँको जुन चाहिँ 149वटा पोली हाउस जुन चाहिँ बनिन्छ, निर्माण हुनेछ, र यसबाट भएको उत्पादनहरूले गर्दाखेरि चाहिँ एउटा तपाईँको केही न केही एउटा चेन्जेस, एउटा केही न केही यसले चाहिँ एउटा केही न केही एउटा परिवर्तन ल्याउँछ भन्ने चाहिँ हाम्रो यसमा पुरा विश्वास छ।
हाम्रो क्षेत्र एउटा कृषि क्षेत्र हो, यो बिजनबारी ब्लकको। र यसमा आज रेलिङ मेरो समष्टि, रेलिङ कैँजली समष्टि अनि भोलि रिम्बिक लोधोमा समष्टिमा जुन आज 67 जना है 67 जना कृषकहरूले यो पोली हाउसको सामान पाए। यसमा बङ्गाल सरकार, जीटीए चिफ, प्रिन्सिपल सेक्रेटरी लगायत विशेष गरी हर्टिकल्चरको सम्पूर्ण अधिकारीहरूलाई म मुरी मुरी धन्यवाद टक्राउँछु। यो सरकारले हामीलाई एउटा टेक्ने ठाउँ दिँदैछ, अब उभिने हाम्रो कृषकहरूको जिम्मेवारी हो। आशा छ यसको फाइदा कृषकहरूले उठाउँछन् भन्ने। हामी जिटिएको पनि त्यही पहल छ, हाम्रो मान्छेहरूलाई स्वावलम्बी बनाऊ, आफ्नो खुट्टामा उभाउँ भन्ने कुरो। र यो सानो कुरो भए पनि यसले ठुलो कुरो गर्न सकिन्छ। बाह्रै मास खेती उब्जनी गर्न सकिन्छ, फुलको खेती गर्न सकिन्छ, सागसब्जी खेती गर्न सकिन्छ। यसको निम्ति जुन पोली हाउसको यत्रो सामान दिइरहेछ सरकारले, त्यसको निम्ति आज कृषकहरूले खुसी साथ है लिएर गएको छन्। आशा छ यसको रिजल्ट अवश्य राम्रो पाउँछौँ भन्ने है। विभागीयलाई धन्यवाद।